गुड मर्निङ, नमस्ते। आज यहाँ दोस्रो दिन, आज हामी फर्किने दिन। सो नाम्जेबाट यो चाहिँ हाम्रो गुड मर्निङ। के भन्नु अब हाम्रो गाउँकोहरूले त हामी त सिस्नुहरू हेरिरहेको रहेछ।
लु दिदी, तपाईँले के गर्नुभएको यस्तो
त्यही त पर्थेन नि,
भन्नु पनि भएको छैन।
पर्थेन नि।
खानुहोस् ल, हुन्छ लु दिदी खाए
ल ओके।
उयो पानी खानु अर्को गिलास ल्याइदिनु पर्छ, अर्को पनि
छ ल गिलास त
छ ल, हुन्छ, हस्, हुन्छ हुन्छ हजुर।
चिसो गिलास बापाले
छ नि, भित्र छ नि।
चल्दैन दिने है।
के के चाहियो भने सोध भन्दैछ सरहरूलाई।
सिस्नो छ।
नुनहरू के लागेन, अब कोहीले कडा खानुहुन्छ कोहीले मलो, त्यही भएर मैले ठिक्क मात्रै लगाएको छु।
हो भात खाएँ भन्दाखेरि कसरी भन्नु मगरमा?
ठिक्कै छ।
जिया जिया है भन्छु, जिया जिङ।
जिया जिङ हे।
अब हजुर आफू एकजनाले म मात्रै खानु छ भने म खाएँ है भन्छु होइन,
हजुर
हजुर हजुर।
ए जिया जिया है भन्छु। अनि साथीहरू पनि रहेछ भने अब जिया जिङ है भनेको चाहिँ साथीहरूलाई पनि हुन्छ त्यो।
ए सबै सपोर्ट पाउनु
ए
हजुर
भन्नुभयो, पाउनु।
जिया जिङ हे।
जियाजिङ जियाजिङ जियाजिङै जियाजिङ।
जिया जिङ है, जिया जिङ है लाफाको भन्नु।
खाइसक्यो भने चाहिँ किम जोङ है भन्छ त।
ज्यामा भ्या, ज्यामा भ्या ह्योका, ज्यामा ह्योका।
ए
दामी।
थाहा छ
ए दाल रानी हामीले दाल
ए
हुन्छ
दाल पनि बनाएको
म त भयो पनिर खान्छु
हुन्छ हुन्छ हुन्छ
एक ठाउँ ल्याइदियो।
ल।
हुन्छ, एक ठाउँ दुई ठाउँ दुई ठाउँ।
हिँड्दैन। अब यहाँबाट आज हामी जान्छ धरान, धरान गएर यो दाजुलाई श्रम संस्कृति पार्क हाम्रो डुलाउने चेष्टा छ है जोजो।
हामी निस्केको यहाँबाट।
ओके दिदी बस्नुहोस् ल, बस्नुहोस् ल, बाई।
बाई हुन्छ
हुन्छ बाई गयो ल, बाई।
उहीलाई दिन बाई बाई ल हुन्छ
हुन्छ बाई बाई। कसरी भन्नु मगर भाषामा बाई बाई?
बाई चाहिँ यही न हो।
यही नहो ल ल सक पऱ्यो।
अँ यी
ल हुन्छ।
हुन्छ सरलाई गयो भनिदिनुहोस् ल।
लाता हुन्छ।
हुन्छ। नाम्चेको यात्रा पनि राम्रो रह्यो, तर नाम्चे फेरि आउने के भन्नु अब इच्छा चाहिँ लागेको छ। अब मनोज बुबु त युरोपहरू गएन भने चाहिँ हो।
भइहाल्छ नि।
राजेश हमालको त्यो युट्युबमा ट्युटोरियल हेर्नु त्यस्तो पानी पर्दाखेरि छलेको हुन्छ त, यस्तो गर्दै हिँड्छ ऊ, तर राज दाइले मात्रै सक्छ अरे।
आमाम, यो उयो हेर दामी हुँदैछ नि है यो टाइम ल्याप्समा
हजुर
उयो बादल
योभन्दा दामी तपाईँलाई म हाम्रो गाउँको पठाइदिन्छु नि ल। मिरिक मर्म देख्छ नि त,
होइन, बादलहरू हेर न क्या मेरो ब्युटिफुल मनसुनको आर्ट चाहिँ
यस्तो मनपर्छ मलाई चाहिँ। त्यसै यो फुलहरू हेर
ल अब चाहिँ हामी
मिठो है त, त्यसको ब्याकग्राउन्ड दामी नि त। Bye bye Namche village.
Beautiful त्यो होइन त ऊ हिमाल हो। ल ठिक छ पनिर
कञ्चनभुङ्गा हो त्यो चाहिँ। हजुर एकदम राम्रो रमाइलो रह्यो एकदम।
मजा लाग्यो है। ल यो चाहिँ हामी पहिला आएको थियौँ होइन, घुम्न जाऊ धरान।
बस्नुहोस् ल, बाई। कहाँबाट हो जो
उकालो नै उयो त युज गऱ्यो भने
हामी गाडी चाहिँ त्यहाँबाट पाउने छाडकाट देखेन। सो आज चाहिँ अहिले चाहिँ हामी उयो भेडेटार हिँडेर गएको। भेडेटार 4 किलोमिटर रहेछ तकरिबन, टाइम लाग्ने रहेछ 30-40 मिनट। मैले खै अब केटाहरूलाई हिँडौँ भनेको, केटाहरू बिचरा बुढोहरू मान्दैन होइन, र पनि यसो पहिला पहिलाको याद गर्दै हिँडाउँदैछु बुढोहरूलाई, ठिकै छ।
ज्यादा खाइपठायो अरे मोटायो अरे, अन्त हाइकिङ गरेर चाहिँ अब स्लिम हुने है।
ए अम्बो भात त है त, है त होइन मनोज बाबु तपाईँले भात त त्यो त कस्तो
म अलिअलि स्लिम भएको थियो, धरान आएर यता फेरि मोटेँ नि म।
कस्तो ढलाइमा बदनाम भएको खेतालालाई जस्तो दिँदैछ भात।
यस्तो पस्किदिँदो रहेछ फेरि फेरि आमा कत्रो मात्रै फेरि खाइसु सक्ने फेरि
अन्त खाइदिएछ त्यो उयो चामल दामी भएर हौ, उयो मकैको चामल भएर हौ।
अझ थपी पठाउने।
यो चाहिँ हिजो हामी गाडीमा आउँदाखेरि चाहिँ अलिक रिस्की यस्तो हल्लिँदै थियो, तर बाटोमा हिँड्दाखेरि चाहिँ अब त्यो नर्मल लाग्यो।
अनि यो वास्तवमै
तर अब यो ढुङ्गाहरू कुनै बेला पनि झर्न सक्छ, त्यो भएर अलिक स्पिड चाहिँ जाउँ भनेको।
ट्राभल गर्दा
खै बुढोहरू अब त्यतिकै छ।
ट्र्याकिङ
हुन्छ दाजु, म तपाईँलाई 2 मिनट 3 मिनटमा फोन गर्छु ल।
त्यही भएर चाहिँ हामीले ट्र्याकिङ गर्ने निर्णय नै गरेको।
कुदाएको हो नि हौ है। कट्टा हानिदिन्छु म त, कट्टा हानिदिन्छु। यति होइन जो पहिरो भइगयो त नि, बल्ल बस होइन।
खाली रहेछ त अन्त है। आमामा पर्खिँदा पर्खिँदा हिँडेर आएको।
छ ठाउँ छ ठाउँ त।
जहाँ जहाँ नेपाली दाजुभाइहरू हुनुहुन्छ सबै आफ्नो लाग्छ। मधेस होस् या तराई, पहाड होस् या हिमाल।
ऊ आइपुग्यो ल दाजु, यो चाहिँ ऊ एसडिएस रक गार्डन।
यहाँ कुनै प्रवेश शुल्कहरू लाग्दैन?
फोटो खिची नमाग ल दा।
माग्दिनँ।
हाँ
प्रवेश शुल्क के लाग्दैन?
खोइ शुल्क फुल्क थाहा छैन मलाई कि। यो फ्री हो नि है दा, फ्री हो भित्र पस्नु।
माथि चाहिँ हो अलिकति उयो लाग्छ ब्युटिफुल यो यस्तो पहिलाभन्दा रुख लेख्छ नि होइन, हामीले गमलाहरू बोकेको होइन यहाँ।
चुला हुन्थ्यो अरे क्या मनुष्य। अनि त्यो चाहिँ बिहान झिसमिसमा उठेर 3 बजी उठ्थ्यो होइन, भात पकाएर मासु भात पकाएर खाएर घाम लागुन्जेलमा त्यो साँगुरी भन्ज्याङ कट्नु पर्थ्यो अरे उकालो चढ्न नसक्ने भने। त्यो भएर त्यो अब हाम्रो समुदायमा त, हाम्रो समुदाय होइन सबै हाम्रोमा त घरमा चुला छ त अहिले, ग्यास चुला मात्रै छ। अहिले मेरो बच्चालाई सोध्यो भने चाहिँ चुला भनेको के हो भन्दा चाहिँ गएर ग्यास चुला सम्झिन्छ होइन, तर यस्तो तिनवटा ढुङ्गा यस्तो छ भनेर त बिर्सिसकेँ। अनि त्यसको लागि त्यो बनाएको होइन। अब यो भएर चाहिँ यो यसरी भरिया हिँड्थ्यो अरे।
हो।
अनि यो चाहिँ तपाईँको चाहिँ अब यो अहिले चाहिँ ठक्क बोकेर नानी क्या भाँडा होला, नानीको कस्तो स्ट्रगल थियो होला सम्झिनुहोस् त त्यो बेला हिँडेर जानुपर्ने।
यहाँबाट चाहिँ हिँडेर जानुपर्ने उकालो।
अनि तपाईँको यहाँ माथि आराधरान जानुभयो।
हजुर हजुर, उहाँ चाहिँ जानुभएको छैन।
अब धरान चाहिँ कस्तो भने अब तपाईँ जानु भएको छैन, धरान चाहिँ पहिला कस्तो थियो भने अरे जङ्गल, हाम्रो पुर्खाहरू चाहिँ अब जान्थे अरे यतातिर।
जङ्गल हजुर, त्यो चाहिँ सुनेको हजुर।
अब मेरो बाजे चाहिँ विश्वयुद्धमा बर्माबाट जेठा बाजे चाहिँ हिँडेर 6 महिनामा नेपाल आउनु भएको अरे क्या। अनि त्यो कस्तो भन्दा चाहिँ आसाममा आएर नेपाली भाषा बुझ्नुभयो उहाँले, आरा काट्नुभयो कति दिन, त्यहाँ अलिकति पैसा कमाउनु भयो होला, लुगा फेर्नुभयो होला सायद है।
आम्मा
अनि त्यहाँदेखि यता त कहाँ कहाँ लाटा जस्तो हिँडेर आएर चाहिँ यहाँ आउँथ्यो। अनि यो ठाउँमा चाहिँ रुखहरू काटेर फाँडेर चाहिँ आरा काटेर उहाँले जीविकोपार्जन गर्नुहुन्थ्यो अरे क्या। अनि त्यसको लागि चाहिँ आरा काट्ने ठाउँलाई चाहिँ आरा धरान भन्थ्यो अरे नि त, त्यही भएर यो ठाउँको नाम धरान भनेको हुँदा त्यो पहिचानको लागि त्यो बनाएको हो होइन। अनि अर्को चाहिँ तपाईँको यो के अरे रोज गार्डन चाहिँ अब यहाँको चाहिँ टोटल्ली गुलाबै गुलाबको मात्रै गार्डन बनाएर त चुला अनि यो भरिया अनि माथि आरा धरानमा पनि राख्दैछ यसको चाहिँ जोडी अरे। यहाँ चाहिँ आमा हुनुभयो भने अब एउटा परिवारै हिँड्थ्यो अरे नि त बोकेर है त्यसरी।
ए
अब हाम्रो गाउँतिर चाहिँ पहिला कस्तो थियो भने नि, अब नुन विशेष गरेर चाहिँ महत्त्वपूर्ण त गाउँमा नुन पाउन्न नि त।
हजुर
अब तेल त गाउँमा तोरी पकाएर चाहिँ पेलेर तोरी निकालेर तेल निकालेर खान्थे अरे। अब त्यो भएपछि नुन किन्न चाहिँ फुस्रे बजारै आउनु पर्थ्यो अरे क्या। अनि यो भनेको चाहिँ फुस्रे बजारमा त ठुलो हाट लाग्थ्यो अरे क्या। त्यहाँबाट डोकोमा बोकेर एकजना मैले बाजे भेटेको थिएँ जो चाहिँ 9 पाथी, पाथी थाहा छ तपाईँलाई मनुष्य, 9 पाथी नुन बोकेर शङ्खसभा पुग्नुभयो अरे क्या है।
थाहा छ, पार्टी
आम्मा हो, कति दिनमा पुग्यो होला है?
अनि उहाँले चाहिँ तपाईँको चाहिँ 9 पाथी नुन बोकेर 11 पटक भारी बोकेर यो बाटो हिँड्यो भनेर उहाँले त्यो बाटोको माटो सुँग्दै हुनुहुन्थ्यो क्या। अनि यो माथि चाहिँ आराधरानदेखि माथि अलिकति उहाँले लानु न खोलासम्म त्यो पदमार्गलाई पनि अलिकति चाहिँ हल्का साम्बाङले चाहिँ यस्तै बनाउनु भएको छ।
ए
त्यो अब बिर्सियो जङ्गलमा हिँड्दैनन्, अलिक चिटिक्क बनायो भने त हिँड्छ भनेर त्यो एउटा गर्नुभएको छ। वास्तवमा चाहिँ यो ठाउँ चाहिँ यस्तो त्यो हाम्रो पुर्खाले भारी बोकेर हिँडेको। अनि यहाँ माथि चाहिँ अब एउटा टोकमाक हुन्छ नि पछाडि होइन, त्यो ठाडो टी जस्तो हुन्छ, ठक्क टेकेर चाहिँ भारी बिसाउनु पर्ने होइन, त्यो खालको अवस्थामा चाहिँ उहाँहरूले चाहिँ स्ट्रगल गरेको ठाउँ भनेर चाहिँ एउटा परिचित छ।
ए अँ, त्यो त भारी बिसाएको। हजुर
र आरा धरानको त्यो ठाउँ छ, तपाईँ पुग्नु भएको रहेछ, उहाँलाई
हजुर हुन्छ।
म पुग्छु अब।
देखाउनु न। अनि त्यो आरा धरान पनि तपाईँको मान्छे आएर छाम्नुहुन्छ, कोहीले त म जस्तै रहेछ नि त, कोही कोही बुढा मान्छेहरू रुइदिनुहुन्छ, अनि कस्तो माया लाग्यो।
ए
अनि फेरि त्यो अर्को चिन्डोको धारा छ नि त,
गाह्रो
अँ
अनि ठ्याक्कै त्यो आरा धरानदेखि पल्लोपट्टि चिन्डोको धारामा पानी खसिरहँदा चाहिँ हिजो त त्यो टिफिन क्यारीहरू थिएन, हिजो थर्मस थिएन, अनि हाम्रो बाउबाजेले पानी खाने जाँड खाने भन्ने त्यही चिन्डो नै हो नि त होइन।
चिन्डो
त्यो देखेर धारामा सुँग्दै है पुर्खा सम्झेर पानी भिजाउँदै गरेको दृश्यहरू कति देखेका, मलाई एकदम लाग्यो कि।
ए सरी ल, एकदमै सरी अनिल ल, मैले त्यो एकदमै निस्वार्थ भावनाले मैले उयो गरेको ल, तिमीलाई हानेको होइन ल, एकदमै अन्जानमा लागेको होइन। अब एकदमै
श्रम संस्कृति पार्क घुमघाम गरेर अब चाहिँ मनोज बुबुको घरतिर प्रस्थान गरेको हामी।
पाकिस्तान
मिठो मिठो प्यार दिन्छु भनेर
तिमीले त कहिले घर पुग्नु हुँदै होला है?
फिटी फिटी हुन्छ दा कि म। अब अहिले हामी मनोज बुबुको यहाँ वासस्थान आइसकेको छौँ। हाम्रो प्रबल दाजु यहाँ छ होइन, हो दाजु।
सुरु गरिहालेँ र म बल्ल बल्ल। तिम्रो त डिसिप्लिनै छैन हौ, तिमी एकदमै तिमी संस्कार सिक्नुपर्छ क्या।
ए माथि श्रम संस्कृति पार्कमा सिकेँ त मैले अघि। अब हामी जान्छ नि बुबु होइन फेरि?
कहाँ
जान्छ नि अन्त।
उता
अब चिया खाएर
चिया खाएर म चिया बनाउँछु त्यसो भए ल।
हुन्छ।
आज यहाँ अब हाम्रो लास्ट भोलि उता सिलगढीतिरबाट अब आफ्नो बाटोतिर जान्छ होइन।
एकदमै मलाई त राम्रो फिल हुँदैछ होइन है। अब धरान जस्तो ठाउँमा है आएर यसरी घुम्न पाउँदा होइन ओभरै मजा आउँदैछ क्या। अनि
मिरिकबाट चोरबाटो पनि छ भनेको होइन?
है त्यस्तो त्यस्तो भएको हेर्दा हेर्दै भएको है ऊ चाहिँ है,
यहाँ त्यस्तो भइदिएको नि त। ल धरान अलिअलि घुमघाम पारेर आज चाहिँ लागेको, अब फेरि नेक्स्ट टाइम आउने हामीले इच्छा राख्यौँ है दाजु।
हेर्दा हेर्दै भएको है।
यो यहीँ राखौँ क्या हो कि बिचमा राखौँ?
राख्नु न, त्यो झिजो हुन्छ नि, यहीँ राख्नु न।
ल्यापटप छ नि त यहाँ।
त्यो चाहिँ अब काखमै बोक्नु।
राख्ने हुँदैन हुँदैन ल्यापटप।
खोइ मनोज त कहाँ गयो? धरानको गल्लीहरू छोडेर लाग्दै काँकरभिट्टासम्मको लागि गाडी चाहिँ ल जो जसले रिजर्भ गर्नुभयो, अब चाहिँ लागेको हामी। जाँदा जाँदै हजुरहरू समक्ष मैले एउटा कविता साझा गर्न चाहेँ, जुन कविता मैले नाम्चेको यात्रामा रहँदा लेखेको। नाम्चेको मानिसहरू एकदमै मिठास, एकदमै सोझो, सिधा, साधारण, अत्यन्तै अत्यन्तै आत्मीयपूर्ण मानिसहरू। त्यहाँ भावविभोर भएर मैले कविता कोरेको हो अनि यो कविता प्रस्तुत छ। मेरो देशको खोलाबाट तिम्रो देशको खोलासम्म पुग्ने एउटा इन्द्रेणी लागोस्। मेरो देशको खोलाबाट तिम्रो देशको खोलासम्म पुग्ने एउटा इन्द्रेणी लागोस्। मेरो देशमा फुल्ने साँझको गुलाबहरूमा ठोकिएर आएका मन्द बतासमा हाम्रो पिरतीको मिठास सुस्केर पठाउला। त्यो खबर तिमीले सधैँ ऐना हेर्ने झ्यालसम्म पुगोस्। त्यो खबर तिमीले सधैँ ऐना हेर्ने झ्यालसम्म पुगोस्। प्रिय जुनेली, तिम्रो गाउँमा बाटोसँगै सहर पस्ला एक दिन। प्रिय जुनेली, तिम्रो गाउँमा बाटोसँगै सहर पस्ला एक दिन। तर तिमी रहर नफेर्नु है, तर तिमी रहर नफेर्नु है। बरु सहरको सुनभन्दा मौलिकताको जुन हुनु तिमी, बरु सहरको सुनभन्दा मौलिकताको जुन हुनु तिमी, मौलिकताको जुन हुनु तिमी। प्रिय जुनेली, फेरि भेटौँला। हामी त एकदमै छिटो आइपुग्यौँ काँकरभिट्टा। अस्ति जाँदा त हामीलाई 4-5 घन्टा लागेको थियो, आउँदा कति लाग्यो त?
2 घन्टा अलिकति अढाई घन्टा पनि लागेन।
लाग्यो। अब यहाँ चिया चमेना गरेर दाजुहरू कता च्यातिने, म कता च्यातिने, त्यस्तै हो जिन्दगी दाजु, माया लाग्दछ। आइपुग्यो अब चाहिँ हामी इन्डिया। ल
पहिले वाइगनमा चिन्छ नि त।
लाग्दै होला दा, परसम्म चाहिँ सँगै हो, त्यहाँदेखि चाहिँ छुट्टिन्छ हामी यता।
किडनीको अपरेसन त कहिलेदेखि भनेको?
हुन्छ दाइ, Thank you. नमस्ते म्याम,
हो, मैले अहिले कुरा गरेको, भोलि 8 दिन हुन्छ भनेर।
के गर्दै थियो?
आज 7 दिनमै आउँछ, भोलि 8 दिनमा आउनु त हुँदैन।
म्यामहरूलाई यसरी थाहा हुन्छ हो, भोलि 8 दिन हुन्थ्यो अरे, 8 दिनमा आउनु हुँदैन, 7 दिनमा आएछ भन्दैछ। सो धरान घुमघाम भएर पनि यताउता गरेर पनि घर आइभयो। अहिले म म्यामकोमा आएको छु। सो धरानको उयो अब के भन्नु, हाम्रो प्रबल दा अलिकति भनेको जग्गामा जानु पाएन हो। सो अब नेक्स्ट टाइम कहिलेतिर जुर्छ फेरि। धेरै धेरै माया भनौँ न धरानलाई। अनि हाम्रो मनोज बुबुलाई चाहिँ झन् अब एकदमै डरलाग्दो डरलाग्दो त्यो धन्यवाद भन्दा पनि पुग्दैन है।
छाडेर हौ त्यहाँ गएर भनेर त्यहाँतिर गएको।
के गर्नुहुँदैछ म्याम? के गर्दैथ्यो?
के भन्छ,
के गर्दैथ्यो हौ?
कुखुरा छाडेर हौ त्यो ट्याङ्की भएकोमा गएको।
ममता ब्यानर्जी जस्तो भएर चस्मा लाएर पो गर्दैथ्यो अन्त।
मन त बेनेली हो म,
लिनु लुङ्गी।
त्यसो भने त हुन्थ्यो। क्या हो त्यो?
उता एकजना हाम्रो नेपालमा एकजना दिदी रहेछ, तपाईँलाई पुरा भिडियो हेर्ने कि, उहाँले गिफ्ट पठाइदिएको अरे। मलाई पनि किनिदिएको थियो हो, मलाई चाहिँ उयो थियो यस्तो टी सर्ट लेस सेतो।
ल्याइस् लुङ्गी रहेछ बिचराहरू, कहाँबाट जाँदा लाउनु है लुङ्गीहरू, कति थाक छैन त।
रासिन किन्दा जाँदा सधैँ लाउनु नि आएको रासिन किन्दा। यो चाहिँ बिस्किट ऊ मनोज बुबुले पठाइदिएको, यो चाहिँ त्यहीँ बनाएको बिस्कुट हो।
कसको बुढीले?
मनोज बुबु उता मनोज जोजो भन्नेले के यहाँ उसको के अरे नेपालमै काम गर्नुहुन्छ नि त, उतै बनाएको बिस्कुट हो यो।
अँ अँ मैले अघि त कुरा गरेको, भोलि 8 दिन हुन्छ छिरिङ भनेर। माला कामाले कहाँ गएको छ भने, अन्त धरानतिर गएको छ हौ, भोलि 8 दिन हुन्छ भने।
आरा चाहिँ नलगी गयो भने ल,
कसले पो?
आरा नलगी गयो भने ल। आगो यो बिस्कुट टेस्ट गर न।
कहिले त खाइदिउँ बिस्कुट।
ऊ
रबिनाले छिरिङ आयो भने पठाइदिनु कि कसो भन्यो है बिहान।
टिकट धरानको बिस्कुट खाइदिनु।
चिठी लग्यो यहाँको अस्ति, चिठी लग्यो अस्ति यहाँको
आइज न त यहाँ।
लग्यो लग्यो।
लग्यो लग्यो।
धरानको बिस्कुट
धनकुटाको अरे हौ।
धनकुटाको हो कि?
अघि भन त, अघि कहाँ रबिनाले छिरिङ आयो भने पठाइदिनु कसो भन्दै थियो त।
ए गिफ्ट
अब म भ्याउँदिनँ अब।
आएको छैन भने त, आएको छैन भने मैले।
होइन हौ, गिफ्ट पठाइदिएको छ अरे मामला अझै भन्दैछ, यही होला नि।
ए यही होला।
धरान धनकुटाको बिस्कुट खाइदिनुपर्छ, कस्तो रहेछ टेस्ट गरौँ।
बिचरा अब
एकदम
मेरो फोटो हेर्दै लुगाहरू पठाइदिँदा।
ऊ धन्यवाद भन्नु यहाँ।
धन्यवाद नानी, नातिनी नातिनी छोरीहरू होला।
धनकुटाको डाँडै डाँडा।
मन पर्यो?
मजाको लुङ्गी रहेछ, गरौँ पनि रहेछ।
रासिन किन्दा सधैँ लाउने नि, खोइ ल त त्यसो भए अब कति दिन बाद आयो अरे म्याम? म
8 दिनमा, 7 दिनमा, भोलि 8 दिन, भोलि 8 दिन हुन्थ्यो।
7 दिन बाद आइपुग्यो होइन। एकदमै स्याङ्गो लग्यो चिठी अस्ति? ओ स्याङ्गो चिठी लग्यो अस्ति?
लग्यो,
ए
लगेर पनि पुऱ्याएर पनि बराइले हुड ल्याएर आइसक्यो।
हिजो आयो नि अस्तिको दिन हेर्नु, हेरेर अब खिचेर लगेको छ कि।
त्यो तेरो छेउको गोरु कराउँदैछ हौ, दाना माग्दैछ है।
धरान सरान एकदम घुमेर पनि आए भयो। अनि सबैभन्दा धन्यवाद चाहिँ म हाम्रो मनोज बुबुलाई धन्यवाद दिन चाहन्छु। मनोज बुबु पनि हामीसँगै आयो होइन।
होइन, मलाई यहाँ सोध्दै थियो नि त।
सो उहाँलाई धेरै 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 धन्यवाद।
त्यो बिरालो जाति भएन अरे सुको
धन्यवाद भन्नु त अब के भन्नु, धन्यवादले पनि पुग्दैन। अनि नाम्जे गाउँको जतिजना पनि हुनुहुन्थ्यो होइन, नाम्जे गाउँलाई त झन् बिर्सनै सक्दिनँ, त्यहाँको एकदमै कस्तो दामी आत्मीयता। अनि मनोज बुबुको हाम्रो दाई र दिदीकोमा गएको थियौँ हामी खाना लन्च गर्नु। लन्चको चाहिँ हामीले भिडियो खिच्न पाएनौँ होइन, फोटोहरू खिच्यौँ।
ए ल पनि पायो,
सो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि मनोज बुबुलाई अझै आन्तरिक हृदयबाट धन्यवाद। अनि म र प्रबल दाको चाहिँ यसरी जुरिबस्छ। सो लभ you all, सबै सबैलाई धेरै धेरै माया है। अनि सबै सबैलाई धेरै धेरै सम्झना छ भन्दै आजको ब्लग चाहिँ म यहाँ समाप्त गर्छु। म्याम जाति कुशलै रहेछ। अहिले प्रेसरहरू अलिक ठिक भयो म्याम? प्रेसरहरू ठिक भयो अलिक?
भयो अहिले त।
ए ल त्यसो भए।
ग्यासहरूले हो कि क्या हो, टाउको ग्यासको दबाई खायो नि त 5वटा।
अनि हाम्रो कल्पना साम्पाङ दिदीलाई, कल्पना साम्पाङ दिदीलाई धेरै धेरै धन्यवाद। म्यामको भिडियो हेर्नुहुन्छ म्याम र मेरो, अनि म्यामलाई उहाँले एउटा सौगात स्वरूप लुङ्गी चिन्ह पठाइदिनु भएको छ। म्यामलाई धेरै मन परायो। सो म्यामले भनेको तपाईँलाई धन्यवाद अरे। सो दिदी तपाईँले मलाई जुन चाहिँ त्यो व्हाइट कलरको टी सर्ट दिनुभएको छ गिफ्ट, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। बाई दिदी, बाई सबै सबैजना धरानी सबै सबैलाई बाई। अनि मलाई सपोर्ट गरिदिनु हुने, मलाई कमेन्ट गरिदिनु हुने सबै सबैलाई धेरै माया अनि सम्झना।
त्यो बिरालो जाति भयो भने।